नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक विषयवस्तुमा गहिरामा गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीका प्रभावशाली नेता र सांसद माधव सापकोटा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यतिखेर सबैको ध्यान छ वर्तमान सरकारतिर। सरकारले केही गर्न सकेन, 11 महिना भइसक्यो प्रधानमन्त्रीको कार्यकाल, खोइ त जनताको लागि प्रधानमन्त्रीले राम्रो काम गरेको 1 2 3 बताउनुहोस्, के के गर्नुभयो?
अब हाम्रा अपेक्षा आकाङ्क्षाहरू असीमित छन्। त्यसरी हेर्दाखेरि स्वभावैले अपेक्षाहरू पुरा नहुनुलाई स्वाभाविक रूपमा हामीले लिनुपर्छ। तर केही पनि गरेन भन्ने कुरामा चाहिँ म सहमत छैन। खास गरिकन
प्रधानमन्त्री के के गर्नुभयो त 11 महिनामा? 1 2 3 गरेको राम्रो काम।
अब यसलाई हामीले कसरी बुझ्नुपर्ने हुन्छ भने आजको हाम्रो समृद्धिको मुख्य चाहिँ बाधक भनेको दलाल नोकरशाही पुँजीवाद नै हो। अर्थात् त्यो भनेको चाहिँ बिचौलिया तन्त्र। दलाल नोकरशाहीले के गर्छ भने आत्मनिर्भर अर्थतन्त्रलाई त्यसले बढ्न दिँदैन। शास्त्रीय कोणबाट हामीले हेऱ्यौँ भने विभेद चाहिँ सामन्तवादले भन्दा पुँजीवादले बढी गर्छ। सामन्तवादको एउटा प्रकारको प्रवृत्ति हुन्छ, तर अर्थतन्त्रको कोणबाट हेर्दाखेरि चाहिँ सामन्तवाद र पुँजीवादलाई तपाईँ सँगै राखेर हेर्नुभयो भने पुँजीवादले चाहिँ ज्यादा विभेद गर्छ। जस्तो अहिले हामी धेरै ठाउँमा हेऱ्यौँ भने विभिन्न चाहिँ कल कारखाना उद्योग धन्दाहरूमा हामी त्यहाँ आन्दोलन भएको, हडताल भएको देख्छौँ। समग्र कोणबाट हेर्दा त्यसरी हेर्दा हामी सहज रूपमा के भन्न सक्दछौँ त भन्दाखेरि दलाल नोकरशाही पुँजीवादी तन्त्र समृद्धिको बाधक हो। त्योभित्र चाहिँ दलाल हुने बित्तिकै त्यो चाहिँ भ्रष्टाचारलाई त्यसले संस्थागत गर्छ। त्यसैले भ्रष्टाचारको जालो नच्यातिकन हामीले समृद्धिको कुरा गर्नु चाहिँ फगत गफ हुन्छ।
तर भ्रष्टाचारको जालो तपाईँले तोड्न सक्नु भएन नि त।
त्यसैले भ्रष्टाचारका विरुद्धमा र सुशासनका पक्षमा प्रधानमन्त्रीले जे अभियान थालिराख्नु भएको छ, जारी राखिराख्नु भएको छ, हामी साँच्चै समाजवादको आधार सृजना गर्नका लागि आर्थिक समृद्धि हुँदै जानुपर्ने हुन्छ। आर्थिक समृद्धि हासिल गर्ने हो भने दलाल तन्त्रको अन्त्य गर्ने र सुशासन कायम गर्ने या भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने, त्यो नै महत्त्वपूर्ण कुरा हो। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारले या गठबन्धन सरकारले आजको दिनमा सुशासनका पक्षमा ज्यादा दृढतापूर्वक उसले काम गरिराखेको छ। हामीले पहिलो कुरा यो हेर्नुपर्ने हुन्छ। त्यस दोस्रो कुरा भनेको चाहिँ अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको कुरा तपाईँ हेर्नुभयो भने हामी कि त एउटा चाहिँ शक्ति केन्द्रको पक्षधर जस्तो हुने र अरू सबै राष्ट्रका विरुद्धमा क्याम्पेनिङ हुने जस्तो, खास गरिकन उहाँले चाहिँ युरोपको भ्रमण गर्नुभयो, संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गर्नुभयो, चीनमा जानुभयो, भारत भ्रमण गर्नुभयो र यसबिचका अन्तर्राष्ट्रिय प्रकारका भ्रमणबाट भएका उपलब्धिहरू हेर्नुभयो भने कमसेकम हामीले अन्तर्राष्ट्रिय शक्तिहरूलाई एउटा विश्वासमा लिने काम यो सरकारले गरेको छ। त्यसको पछिल्लो उदाहरण संयुक्त राष्ट्रसङ्घको महासचिवले हाम्रो संसदमा आएर जे सम्बोधन गर्नुभयो, त्यसबाट मूलत शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने कुरा र संसारभरको जल्दो बल्दो मुद्दा जलवायु परिवर्तन, क्लाइमेट चेन्जको बारेमा हामीले संसारमा माग्ने होइन कि राइट इस्टाब्लिस गर्ने भन्ने तहबाट महासचिवले र अहिले प्रधानमन्त्रीले जे भनिराख्नु भएको छ र आजबाटै सामान्य प्रधानमन्त्रीको चाहिँ कोपको भ्रमण पनि हुँदैछ। त्यसैले संसारभरको
होइन, कोपको भ्रमणमा नेपालका प्रधानमन्त्री राख्ने एजेन्डा के के हो त? 1 2 3।
संसार अहिले दुईटा एजेन्डामा केन्द्रित छ। यो कोभिड पछाडि र विभिन्न प्रकारका चाहिँ अन्तर्राष्ट्रिय चुनौती सामना गर्दै संसार जसरी अगाडि बढेको छ, अर्थतन्त्रका क्षेत्रमा संसारभर नै एउटा सङ्कटको स्थिति उत्पन्न भएको छ। भन्दा एउटा अर्थतन्त्रलाई सुदृढ गर्ने एजेन्डा छ संसारकै, सँगसँगै अर्को एजेन्डा भनेको चाहिँ जलवायु परिवर्तनको मुद्दा, क्लाइमेट चेन्जको मुद्दा। भनेपछि यी दुईटा मुद्दा चाहिँ संसारको सबभन्दा ज्यादै महत्त्वपूर्ण र संवेदनशील इस्युहरू, एजेन्डाहरू हुन्। हाम्रो यो कोपमा जाँदाखेरि अहिले एउटा के भाष्य भएको छ भन्दा यो विकास उन्मुख रहेका राष्ट्रहरूलाई विकासशील राष्ट्रहरूले चाहिँ भिख दिने, हामीले माग्ने, थाप्ने, उहाँहरूले दिने जस्तो चिज भएको छ। भन्दा संसारको आजको सङ्कट भनेको के हो भने ठुल्ठुला मतलब खनिजहरूको उत्खनन र औद्योगिकरणका कारण समृद्ध बनिएका, विकासशील बनिएका राष्ट्रहरूले चाहिँ जे औद्योगिकरण उत्खनन गरिराख्नु भएको छ त्यसबाट चाहिँ संसारभर नै जलवायु परिवर्तनमा एउटा सङ्कटको स्थिति पैदा भएको छ र ग्रिन इनर्जी, क्लिन इनर्जीको डिबेट चाहिँ निकै राम्रोसँग अगाडि आएको छ। यसरी हेर्दा हामी विकास उन्मुख राष्ट्र हुनुको नाताले विकास भएका राष्ट्रहरू र औद्योगिकरण गएका राष्ट्रहरूले कम्पन्सेसन हामीलाई दिनुपर्दछ। त्यो हामीले माग्ने होइन, त्यो हाम्रो राइट हो। त्यो राइटलाई हामीले निकै प्रभावकारी तरिकाले राख्नुपर्छ। त्यो भनेर हामीले उहाँहरूलाई इरिटेट हुने गरी पनि राख्यौँ भने हाम्रो अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्धमा खलल आउने खतरासँग नि सतर्क हुनुपर्छ। तर कूटनैतिक सम्बन्ध बिग्रन्छ भनेर आफ्ना कुरा गम्भीरतापूर्वक कानुन सम्मत र तर्कपूर्ण ढङ्गले राख्न सकिएन भने आफ्नो राइट त इस्टाब्लिस हुँदैन। यसरी हेर्दाखेरि ठुला राष्ट्रहरूले दिने हामीले माग्ने भन्ने जे कल्चर या जे भाष्य बनिराखेको छ यसलाई अन्त्य गरेर हामी क्षतिमा परेका या चाहिँ नोक्सानीमा हानिमा परेका राष्ट्रहरूमध्ये पर्छौँ।
होइन, जलवायु परिवर्तनले नेपाललाई असर पारिराखेको छ। तपाईँले हेर्नुभयो नेपाललाई पनि बढी क्षति
संसारलाई पारेको छ र हामी विकास उन्मुख राष्ट्र हुनुको नाताले बरु हामीले त प्राकृतिक संरक्षणको, जलवायु परिवर्तन, जलवायुलाई चाहिँ संरक्षण गर्ने कुराको चाहिँ पक्ष नै राष्ट्र भनेर मान्नुपर्छ। किनभने हाम्रो वन क्षेत्र बढेको छ, हामीले धेरै ठुलो औद्योगिकरण गर्न सकेका छैनौँ। यस हिसाबले जलवायु को क्षेत्रमा हामीले कन्ट्रिब्युसन योगदान नै गरेका छौँ। हानि नोक्सानी क्षति भएका राष्ट्रहरूमध्ये हामी नै पर्छौँ। त्यसैले औद्योगिकरण भएका ठुला ठुला चाहिँ खनिजहरूको उत्खनन गरेका राष्ट्रहरूले हामी जस्ता राष्ट्रहरूलाई चाहिँ क्षति दिनु, के अरे क्षतिलाई पूर्ति गर्ने गरिकन सोच्नुपर्छ। त्यो कुरा चाहिँ हामीले अधिकारका रूपमा अन्तर्राष्ट्रिय फोरमहरू मार्फत चाहिँ
होइन, अधिकारको रूपमा नेपालले अन्तर्राष्ट्रिय छ नि क्षेत्रमा एजेन्डा उत्थान गर्नै पर्छ। प्रधानमन्त्रीले कोपमा गएर आफ्नो कुरा राख्नु होला, तर गृह कार्य जसरी प्रधानमन्त्रीले गर्नुपर्थ्यो त्यसरी गर्न सक्नु भएन भन्ने गुनासो आयो।
गृह कार्य भएकै छ। म तपाईँलाई यही तपाईँको संवाद मार्फत के कुरा एउटा सार्वजनिक गर्न चाहन्छु भने बङ्गलादेशले एउटा क्लाइमेट पार्लियामेन्ट भनेर एकजना सिनियर सांसदको नेतृत्वमा मन्त्री सरको प्रोटोकल दिएर उसले क्लाइमेटका क्षेत्रमा चाहिँ सुव्यवस्थित तयारी गरेको छ र यो बिचमा दुईवटा जति रिजनल कन्फरेन्स पनि उसले गर्यो। नेपालका तर्फबाट हामी सहभागी भएका थियौँ। भारतले पनि एउटा क्लाइमेट पार्लियामेन्ट बनाएको छ। संसारका 40वटा राष्ट्रहरूले क्लाइमेट पार्लियामेन्ट भनेर आफ्नो चाहिँ पार्लियामेन्टमा पार्लियामेन्टेरियनहरूलाई चाहिँ सक्रिय बनाएर त्यो फोरम मार्फत सुव्यवस्थित तरिकाले राष्ट्रमा गएका छन्। प्रधानमन्त्री स्वयं एक्लैले धेरै कुरा गर्ने होइन, यस्तै प्रकारको चाहिँ सबै फोरमहरूले गर्ने हो। हामी कहाँ के रहेनछ भने केही निश्चित मान्यज्यूहरूले योभन्दा अघिल्लो संसदका बेलामा नियमित फलोअप गर्नुभएको रहेछ, तर यसका बारेमा न कुनै लुज फोरम छ न कुनै मेकानिजम छ। किनभने यसका बारेमा नियम कानुन नेसनल इन्टरनेसनल के प्र्याक्टिस छ भनेर हेर्ने त पार्लियामेन्टले हेर्न पर्यो नि। त्यसैले त्यसका लागि छ त्यो पार्लियामेन्ट। आवश्यक परे हाम्रा नयाँ कानुनहरू उत्पादन गर्नु पर्यो भन्दा आजै मात्रै पनि हामी सम्मान्य सभामुखमा केही सांसदहरू, मुख्य सचेतकहरू, सम्बन्धित समितिका सभापतिज्यूहरूसहितको हामी एउटा छलफल गरेर आयौँ र हामी एउटा के निचोडमा पुगेका छौँ भने नेपालमा पनि क्लाइमेट पार्लियामेन्ट जरुरी छ। अब हामीले त्यो गर्नुपर्दछ र क्लाइमेट पार्लियामेन्ट निर्माण गरेर अन्तर्राष्ट्रिय फोरमहरूमा आफ्ना कुरा सशक्त ढङ्गले राख्ने, सरकारका तर्फबाट राज्यका तर्फबाट हामीले पाउनुपर्ने जे राइटहरू हो त्यसका बारेमा चाहिँ राम्रोसँग लबिङ गरेर आफ्नो अधिकारलाई स्थापित गर्ने भनेका छौँ। मलाई लाग्छ अहिले पनि प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको महासचिवले हाम्रो संसदमा आएर जे बोल्नु भएको छ, अन्नपूर्ण बेस क्याम्पमा गएर बोल्नु भएको छ, सगरमाथाको बेस क्याम्पमा गएर बोल्नु भएको छ, र संयुक्त राष्ट्रसङ्घका महासचिवसँग भएका कुराहरूलाई लिएर सूत्रबद्ध रूपमा प्रधानमन्त्रीले 16 गते चाहिँ त्यो फोरममा सम्बोधन गर्दै हुनुहुन्छ। त्यो फोरममा राख्नुभयो भने बोल्नका लागि पर्याप्त तयारी भएको छ। मानिसहरूले के आधारमा भन्नुभयो म जान्दिनँ, किनभने कुन त्यस्तो राष्ट्र होस् जसले संयुक्त राष्ट्रसङ्घको महासचिवलाई लगेर क्लाइमेट पार्लियामेन्टका बारेमा चाहिँ उसले तयारी गरे होस्। हामीले कोपलाई नै लक्षित गरेर संयुक्त राष्ट्रसङ्घको महासचिवलाई अगाडि नै आउनुहोस् भने उहाँ आइदिनु भयो, अन्नपूर्ण चाहिँ बेस क्याम्प जानुभयो, मतलब सगरमाथाको बेस क्याम्पमा जानुभयो, हाम्रा संसदका दुवै सङ्घीय संसदका दुवै सदनमा उहाँले बोल्नुभयो। बोल्नु मात्रै भएन र उहाँले त के भन्नुभयो भने त्यो राइट हो। हाम्रो प्रधानमन्त्रीले जे भनिराख्नु भएको थियो हामीले भिख मागे जस्तो माग्ने होइन कि त्यो हाम्रो अधिकार हो। त्यो अधिकारलाई अन्तर्राष्ट्रिय फोरमहरूमा सशक्त ढङ्गले आवाज बुलन्द गरेर अधिकार स्थापित गर्नु भन्नुभएको थियो। सोही अनुसार राम्रो तयारी भएको छ र महासचिवको भ्रमण र उहाँका अभिव्यक्तिले हामीलाई गतिलो तयारी गराएको छ।
त्यसो प्रधानमन्त्री प्रचण्डको कार्यकालमा 11 महिनामा विदेश नीति चाहिँ सन्तुलित भयो त? भारतसँग, चीनसँग, अमेरिकासँग, युरोपसँग सम्बन्ध,
हामीले असंलग्न परराष्ट्र नीति र समदूरीका आधारमा सन्तुलित भएर डिल गर्ने भन्ने कुरा हाम्रो राज्यको चाहिँ परराष्ट्र नीति छँदैछ।
तर त्यो परराष्ट्र नीति अनुसार त काम भएको छैन नि, सन्तुलित छैन नि हाम्रो, असंलग्न छैन नि हाम्रो परराष्ट्र नीति।
यसका सन्तुलित छ। अहिलेको हाम्रो प्रधानमन्त्रीले सन्तुलित ढङ्गले सबैलाई समदूरीका आधारमा नै डिलिङ गर्नुभएको छ। तपाईँ महासचिवको भ्रमणको कुरा त भइ नै हाल्यो। सुरुमा उहाँ युरोप जानुभयो, भारत जानुभयो, संयुक्त राष्ट्र सङ्घको चाहिँ महासभामा जानुभयो, त्यहाँ अमेरिकाका राष्ट्रपति लगायतका विभिन्न विशिष्ट महानुभावहरूसँग साइडलाइन वार्ता गर्नुभयो र आफ्ना कुरा राम्रोसँग राखेर वातावरण निर्माण गर्नुभयो। अमेरिकाबाट सिधै उहाँ चाइना जानुभयो। र आजका सन्दर्भमा मलाई के लाग्दछ भने समग्र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग समदूरीका आधारमा, असंलग्न परराष्ट्र नीतिका आधारमा उहाँले डिल गर्नुभएको छ र यसरी हेर्दा अहिलेलाई जियोपोलिटिक्स चाहिँ आजको आवश्यकता अनुसार एउटा वातावरण बनाउनु भएको छ। खालि अलिकति हाम्रो देशभित्र एउटा कोलुसन गभर्मेन्ट हुनुका नाताले यसका केही सीमा, केही जटिलताहरू छन् र त्यसलाई समेत विचार गरिकन सत्य निरूपण तथा मेलमिलाप आयोग या टिआरसीसँग सम्बन्धित विषय, अर्थतन्त्रलाई अलिकति सबल सुदृढ बनाएर लैजाने र त्यसभित्र प्रमुख प्रतिपक्षलाई समेत विश्वासमा लिने कुरा, यी जस्ता कुराहरू उहाँले देशभित्र नै प्रयत्न गरिराख्नु भएको छ। केही कुराहरू परिणाम हासिल हुने गरी गइराखेको छ। हिजै मात्रै प्रमुख प्रतिपक्षी दलका नेता र प्रधानमन्त्रीका बीचमा एउटा राम्रो संवाद भएको कुरा बाहिर सार्वजनिक पनि भइसकेको छ। कोपको सम्बोधनपछि उहाँ फर्किए आए पछाडि मलाई लाग्छ एउटा वातावरण बन्छ र
त्यसो मन्त्रीमण्डल विस्तार गर्ने तयारीमा प्रधानमन्त्री
अब यो चाहिँ गठबन्धनभित्रको एउटा
ठ्याक्कै केपी शर्मा ओली र प्रचण्डको बिचमा एउटा सहमति भयो भनेर बाहिर भनिएको छ। त्यो सहमति भनेको नयाँ गठबन्धन बनाउने, कङ्ग्रेसलाई तपाईँले सरकारबाट बाहिर आउने।
मलाई त्यस्तो लाग्दैन। प्रधानमन्त्रीसँग कुरा भएअनुसार तत्कालका लागि यो गठबन्धन तलमाथि गरेर अहिले अर्को गठबन्धन बनाइहाल्ने आवश्यकता राष्ट्रको पनि होइन, प्रधानमन्त्री त्यसमा हुनुहुन्न।
तर केपी शर्मा ओली र प्रचण्डको बिचमा भएको सहमति के हो त?
खालि प्रमुख प्रतिपक्षी दलका नेतासँग मूलत सत्य निरूपण तथा मेलमिलाप आयोग अथवा टिआरसीको बिल हाम्रो संसदमा विचाराधीन छ। हाम्रो अघिल्लो अधिवेशन अन्त्य भएको छ र अब नयाँ अधिवेशनको तिथिमिति तय गर्नुपर्ने एउटा स्थिति छ र नयाँ अधिवेशनमा हामी जाँदाखेरि यो टिआरसी विधेयक, शिक्षा, विद्युत जस्ता चाहिँ महत्त्वपूर्ण विधेयकहरू पाइपलाइनमा छन्। ती विधेयकहरूलाई हामीले जति सक्दो चाँडो चाहिँ फिनिसिङ गर्नु छ, किनभने हामीले विद्युत व्यापार सम्झौता भारतसँग जे गऱ्यौँ हाम्रो समझदारी अनुसार भारत सरकारले त राजपत्रमा प्रकाशित गरेर हाम्रो समझदारीका पालना गरिसक्यो। बरु हामीलाई एउटा चुनौती के भइसक्यो भने हाम्रो अहिले संसदमा विचाराधीन भएको विद्युत विधेयक जे छ यो छिटो हामीले पास गरेनौँ भने हामीले उत्पादन गरेको विद्युत चाहिँ भारतसँग बेच्नका लागि केही हामीलाई अवरोध छ यहाँ भन्दा त्यो एउटा अर्थतन्त्रका कोणबाट हेर्नुभयो भने त्यो एउटा ज्यादै संवेदनशील कुरा छ।
तर भारतले तपाईँले त ठुलो सहयोग गर्यो यसबाट प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त नेपालले उत्पादन गरेको 10,000 मेगावाट बिजुली हामी किन्छु भन्नुभएको छ।
हो, त्यसकारण म त्यसमा जाँदै थिएँ। त्यसरी हेर्दाखेरि तपाईँ जियोपोलिटिक्समा सन्तुलन कायम गरेको र सबै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई, पावर सेन्टरहरूलाई विश्वासमा लिन प्रधानमन्त्री सफल हुनुभएको त्यहाँ देखिन्छ। जहाँसम्म तपाईँले भन्नुभएको थियो प्रधानमन्त्रीको र केपी ओलीका बिचमा के कुरा भएको हो भनेर, अहिलेलाई हामीले यो शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी कामहरूलाई यथाशक्य चाँडो सम्पन्न गर्नुपर्दछ। अहिले व्यवस्थाका विरुद्धमा जे चिजहरू अहिले चाहिँ सतहमा आइराखेका छन् यसका बारेमा गम्भीरतापूर्वक हामीले लिनुपर्दछ। यो आत्तिने विषय त होइन, यसलाई गम्भीरतापूर्वक लिएर अगाडि जानुपर्छ। त्योभन्दा ज्यादै महत्त्वपूर्ण कुरा भनेको चाहिँ नि अर्थतन्त्रलाई कसरी हामीले सुव्यवस्थित तुल्याउने। अर्थतन्त्रका क्षेत्रमा जे सङ्कट देखा परेको छ, झट्ट हेर्दा प्रधानमन्त्री जस्तो राष्ट्र बैङ्क, अर्थ मन्त्रालय, प्रधानमन्त्री र सम्बद्ध निकायहरूका बीचमा एकरूप समझदारी नहुँदासम्म अर्थतन्त्रलाई व्यापक रूपमा सुदृढ गर्न सकिन्छ र एउटा लयमा लान सकिन्छ भनेर हामीले सोच्यौँ भने त्यो सम्भव छैन। राष्ट्र बैङ्कको नेतृत्व या गभर्नर कसरी कुन प्रक्रियाबाट आउनुभएको छ, सामान्य केपी ओली प्रधानमन्त्री हुने बेलामा चाहिँ नियुक्त हुनुभएको चाहिँ व्यक्तित्व चाहिँ गभर्नरका रूपमा हुनुहुन्छ, अर्थमन्त्री अहिले नयाँ कोलुसनको हुनुहुन्छ भन्दा झट्ट हेर्दा सरकारले अर्थतन्त्रका क्षेत्रमा काम गरेन भनेर विश्लेषण गर्न सकिन्छ। सरकार या अर्थ मन्त्रालय र राष्ट्र बैङ्कका बीचमा चाहिँ समान र एकरूप समझदारीका साथ अगाडि जान नसक्दाखेरि अर्थतन्त्र सुदृढ हुँदो रहेछ भन्ने देखियो नि।
होइन, अर्थतन्त्र बिग्रिरहेको छ। अर्थतन्त्रले अहिलेको अवस्थालाई छ नि राम्रोसँग तपाईँले निहाल्ने हो भने नेपालको अर्थतन्त्र गम्भीर सङ्कटमा गएको कुरा बाहिर आइसक्यो। एकदम देशमा छ नि जुनसुकै बेला पनि दुर्घटना हुनसक्छ भन्नेहरू पनि छन्, नसोचेको छ नि विस्फोटन,
एउटा तर्क त्यो पनि छ, तर अलि गम्भीरतापूर्वक तथ्य तथ्याङ्कका आधारमा विश्लेषण गर्ने अर्थशास्त्रीका कुरा सुन्दा, प्रधानमन्त्रीको विश्लेषण सुन्दा र प्रधानमन्त्रीका इन्फर्मेसनहरू, यो देशमा सबभन्दा धेरै इन्फर्मेसन त सामान्य प्रधानमन्त्रीज्यूकै होला नि। त्यसरी हेर्दा सामान्य प्रधानमन्त्रीको विश्लेषण सुन्दा तुरुन्तै दुर्घटनामा जाने स्थिति चाहिँ देखिँदैन। म त्यसकारण धेरै यसमा आतङ्कित नहुनका निमित्त तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत म सबैलाई अपिल गर्न चाहन्छु। तर के कुरा साँचो हो भने अर्थतन्त्र भाइब्रेट चाहिँ हुन सकेको छैन। मलाई अलिकति केही भन्न दिनुहोस् भने भएन, किनभने एउटा चाहिँ हाम्रो बजेटमा कहीँ न कहीँ ल्याप्सेस भयो, हामीले इमान्दारितापूर्वक भन्दाखेरि, किनभने आजका दिनमा त एउटा ठुलो सङ्ख्यामा हाम्रो देशका चाहिँ पूर्वाधार क्षेत्रका चाहिँ ठेक्कापट्टाहरू सम्झौता हुनुपर्थ्यो, सरकारले मोबिलाइजेसन छोड्नु पर्थ्यो र ठुल्ठुला निर्माण कम्पनीहरूलाई चाहिँ अरबौँको ठेक्का सम्झौता गरेर चाहिँ मोबिलाइजेसन चाहिँ करोडौँको सङ्ख्यामा छोटेको भए अरबौँ पैसा बजारमा आउँथ्यो।
चलायमान भएन अर्थतन्त्र देशमा।
यदि निर्माण कम्पनीहरूले पैसा लिएको भए त्यसले चाहिँ मतलब तपाईँहरू जस्ता विज्ञापन छापेर यहाँ पैसा केही न केही आइपुग्थ्यो, तपाईँको चाहिँ के अरे सञ्चार माध्यममै आइपुग्थ्यो, विज्ञापन एजेन्सीमै आइपुग्थ्यो, तल हार्डवेयरका पसलहरूमा जान्थ्यो। हार्डवेयरका पसलमा दिएको भए अहिले राज्यको ढुकुटीमा कर पनि सङ्कलन हुनुहुन्थ्यो, त्यही हार्डवेयरले उतापट्टि चाहिँ लेबरका घरमा पैसा पनि पठाउँथ्यो। त्यसले के हुन्थ्यो भने पुँजी चाहिँ बजारमा सर्कुलेट हुन्थ्यो र अर्थतन्त्रलाई भाइब्रेट गर्थ्यो एकातिरबाट। राष्ट्र बैङ्कलाई क्याप नलगा भन्यो, सरकारले क्याप नलगाउनुहोस् यसो गर्नुहोस् भन्यो, हुन्छ भन्यो, उसले सट्ट क्याप लगाइदियो। ब्याज नबढाउनुहोस् भन्यो, ब्याज बढाइदियो। भन्दा सरकार एउटा भन्छ, राष्ट्र बैङ्क अर्को गर्छ। त्यसैले सरकार र राष्ट्र बैङ्कका बिचमा अझ म ठोस मूर्त भन्न दिनुभयो भने अर्थ मन्त्रालय र राष्ट्र बैङ्कका बिचमा चाहिँ जति तालमेल, तादम्यता, एकरूपता हुनुपर्ने त्यो कुरा भएको छैन। र मौद्रिक नीति
त्यसो राष्ट्र ब्याङ्कले सरकारलाई सहयोग गरेको छैन। सिधा प्रश्न सिधा उत्तर।
असहयोगै गऱ्यौँ भन्ने कुरा म अहिले नै अब त्यसरी भन्न त किन देखिने गरी छैन। तर अर्थ मन्त्रालय एउटा कुरा भनिराखेको छ, मैले अघि नै भने ब्याज दर नबढाउने भन्छ अर्थ मन्त्रालय, उतापट्टि ब्याज दर बढाउँछ राष्ट्र बैङ्क र अब ब्याङ्कहरू मिलेर। सेयर लगायत अरू विविध चिजहरूमा चाहिँ क्याप नलगा भन्छ अर्थ मन्त्रालय र सरकारले, उता राष्ट्र बैङ्कले क्याप लगाइदिन्छ। तपाईँ यसरी हेर्दाखेरि सरकार या सरकार भनेको अर्थ मन्त्रालय बुझ्नु पर्यो, राष्ट्र बैङ्कसँग जोड्ने निकाय भनेको सरकार अर्थ मन्त्रालय र राष्ट्र बैङ्कका बिचमा चाहिँ एकरूप समझदारी, तादम्यता, तालमेलहरूमा चाहिँ गतिलो छैन भन्ने कुरा चाहिँ हामीले जति लुकाउन खोजे पनि त्यहाँ देखिन्छ। भन्दा एकातिरबाट अर्थ मन्त्रालय र राष्ट्र बैङ्कका बिचको चाहिँ गतिलो तादम्यता र तालमेल छैन, अर्कातिरबाट स्वयं सरकारले या अर्थ मन्त्रालयले आजको पुँजीलाई अघि हामीले चर्चा गरेको जसरी जसरी भाइब्रेट गर्ने, चलायमान गर्नु पर्थ्यो र पुँजीलाई बजारमा सर्कुलेट गर्नु पर्थ्यो, अहिले त सम्बन्धित राज्यका खाताहरूमा नै पुँजी डम्प भएर बस्यो नि।
होइन, बजारमा पैसा छैन, मार्केटमा तपाईँ जानुभयो भने सटरहरू बन्द भइराखेको छ र नेपालीहरू अब विदेश पलायन हुन थाले धेरै अधिकांश तपाईँले हेर्नुभयो भने, किन भन्दाखेरि व्यापार छैन, व्यवसाय छैन, किन देशमा बस्ने, विदेशमा जाने। सरकारले छ नि किन उद्योगपति व्यापारीलाई संरक्षण गर्न सकेन,
मैले अघि नै भने
किन लगानी बढेन, किन ऋण पाउन छोडे?
सरकारका मतलब यी सबै व्यापारीहरूका अभिभावक भनेको सरकार, सबै सानादेखि मझौला ठुला सबै प्रकृतिका कर्पोरेट हाउसहरू या चाहिँ व्यापारीहरूलाई कहीँ न कहीँ एउटा वातावरण, लगानीको वातावरण, लगानी गरिसकेपछि त्यसको सुरक्षाको वातावरण राज्यले गर्नुपर्छ। मैले अघि नै भने अर्थ मन्त्रालय र राष्ट्र बैङ्कका बिचमा चाहिँ तादम्यता छैन। उसले उता भाडा तिर्छ, त्यही एउटा सानो चाहिँ 20 लाख 10 लाखको चाहिँ पसलै थाप्नका नै उसले कहीँ न कहीँ त सक्नेले ब्याङ्कबाट लिया होला, नसक्नेले चाहिँ सहकारीबाट होला, त्यति नै नभए नि व्यक्तिगत ऋण सापट्टि खोजेर उसले आफ्नो व्यवसाय चलाएको छ भन्दा उतापट्टिको चाहिँ ब्याजमा कहीँ न कहीँ सहुलियत हुने, कहीँ न कहीँ सुविधा प्राप्त गर्ने भयो भने नि यहाँ बाँच्छ। अब अहिले त समस्या कस्तो भयो भने पुँजी चलायमान नहुँदाखेरि बजारमा चाहिँ क्यास फ्लो मिलेको छैन र अर्थतन्त्रको क्षेत्रमा सङ्कट छ। यतापट्टि ब्याङ्कले ब्याज बढाउँछ, त्यो पनि मार त्यही व्यापारीलाई आउँछ, उतापट्टि किन्ने मान्छे आएन उसको व्यापार हुन्छ, किन्नका लागि पब्लिकसँग गोजीमा पैसा छैन भन्दा यी जम्मै कुराका पछाडि कहाँ छ त भन्दाखेरि फेरि पनि कुरो फर्केर कहाँ आउँछ त भन्दा अर्थ मन्त्रालय र राष्ट्र बैङ्कका बिचको तालमेल, यी सबैलाई आखिरी पुँजी भनेको कुरा त घुमिराख्ने त हो नि, त्यो पुँजीको सर्कुलेट हुनु पऱ्यो नि, त्यो सर्कुलेट बन्द भएको छ अहिले। त्यसैले झट्ट हेर्दा सरकार जस्तो मात्रै देखिन्छ। यसकारण पनि प्रमुख प्रतिपक्षका नेतासँग प्रमुख प्रतिपक्षलाई चाहिँ विश्वासमा लिनुपर्ने, हिजो प्रमुख प्रतिपक्षले संवैधानिक आयोगहरूमा नियुक्त गरेका इन्स्टिट्युसनहरूलाई चाहिँ सरकारसँग जोडेर लानुपर्ने, यस्ता कुराहरूका लागि छलफल गर्न हिजो प्रमुख प्रतिपक्षी दलका नेतासँग प्रधानमन्त्रीले चाहिँ छलफल गर्नुभएको हो। अब कोपमा गएरै बोल्दाखेरि पनि सिँगै राष्ट्रको एकमत धारणा लिएर चाहिँ देशभित्र पो हामी पक्ष प्रतिपक्ष छौँ
होइन, प्रधानमन्त्री सबैसँग छलफल गर्नुभयो, आज राष्ट्रपतिसँग पनि छलफल गर्नुभयो होइन, हिजो केपी शर्मा ओलीसँग गर्नुभयो, शेरबहादुर देउवासँग छलफल गरिरहनु भएको छ।
गर्नुभयो।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि केपी शर्मा ओलीको एउटा प्रस्ताव प्रचण्डमाथि अथवा उहाँ सामु गयो रे र प्रचण्डलाई पुरा 5 वर्ष प्रधानमन्त्री बनाउने केपी शर्मा ओलीको प्रस्ताव हिजो, त्यो कति सही हो?
मलाई र मैले पाएको सूचना अनुसार अहिले समीकरण र सत्ताका बारेमा धेरै कुरा भएको छैन। खास गरिकन टिआरसी विधेयक र अबको संसद अधिवेशनका बारेमा उहाँहरू कहाँ ज्यादा छलफल भएको छ। र यो विषय मलाई सैद्धान्तिक कुरा गर्न दिनुभयो भने चाहिँ यो देशमा कम्युनिस्ट काङ्ग्रेस, कम्युनिस्ट गैर कम्युनिस्ट दुईटा मात्रै शक्ति हुन जरुरी छ। आजको दिनमा एमाले, माओवादी लगायतका जे कम्युनिस्ट पार्टीहरू हामी छौँ, यो नाङ्लो पसल जस्तो यति धेरै कम्युनिस्ट पार्टी किन चाहियो? हिजो एमाले र माओवादीका कार्यदिशा र रणनीतिका बारेमा धेरै अन्तर थियो। हामीले भन्यौँ व्यवस्था बदल्नका निमित्त राज्य सत्ता बन्दुकको आडमा छ, त्यसकारण बन्दुकै लिएर विद्रोह नगरिकन व्यवस्था बदल्न सकिँदैन। माओवादीले त्यो भन्यो, जनयुद्धमा गयो। एमाले भन्यो बन्दुक लिने र सशस्त्र ढङ्गले क्रान्ति गर्ने कुरामा हाम्रो सहमति छैन, शान्तिपूर्ण रूपमा जनतालाई विश्वास लिएर बहुमत प्राप्त गरेर सत्तामा हस्तक्षेप गर्न सकिन्छ, शान्तिपूर्ण प्रतिस्पर्धा, जनताको बहुदलीय जनवाद, एमाले त्यो भन्यो। त्यसो गर्दा हिजो कार्य दिशामै अन्तर थियो र त्यसकारण चाहिँ अब हामी भूमिगत आन्दोलनमा गयौँ, उहाँहरू शान्ति प्रक्रियामा हुन्थ्यो। आज हँसिया हथौडा सहितको चाहिँ कम्युनिस्ट ट्रेडमार्क उहाँहरूले पनि प्रयोग गर्नुहुन्छ, हामीले पनि प्रयोग गऱ्यौँ। संविधानमा समाजवाद भनेको छ, सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरेको धनी हुने व्यवस्था समाजवादमा जाने कुरा एमाले पनि भनेको छ, हामीले पनि भनेका छौँ। भनेपछि आजका लागि के उही सत्ता, मन्त्री, प्रधानमन्त्री, पद प्रतिष्ठा बाहेक अरू के कुरा फरक भयो त माओवादी एमाले अलग्गै बस्नुको पछाडि?
होइन, केपी शर्मा ओलीको भनाइ के छ अरे भन्दाखेरि अब शेरबहादुर देउवासँग गठबन्धन तोड्नुहोस् र हामी तपाईँलाई पुरा 5 वर्ष प्रधानमन्त्री बनाउँछौँ।
अब राजनीति भनेको एउटा मूल्य मान्यताका आधारमा राजनीति गर्नुपर्दछ। ओभरनाइट आजको भोलि नै एउटा केही कुरा स्वार्थमा चाहिँ हामीले फेरि यसरी एउटा धरातल बिर्सिएर राता दिन अदल बदल गठबन्धन गर्न थाल्यौँ भने सबभन्दा धेरै अस्थिरताको चाहिँ नेतृत्व हामीले गरेको ठहर छ। त्यसैले कार्यनीतिका हिसाबले, तात्कालीन समसामयिक राजनीतिक कुराका हिसाबले गर्दा यो गठबन्धनको औचित्य समाप्त भइसकेको छैन। प्रधानमन्त्री र हाम्रो पार्टी त्यो निष्कर्षमा पुगेको छैन। त्यसकारण केही चरण, एउटा चरण यो गठबन्धन अगाडि जान्छ। तर नेपालमा के छलफल गर्न जरुरी छ भने
असम्भव छैन नि त, जुनसुकै बेला जे पनि हुनसक्छ राजनीतिमा।
राजनीतिमा सबै थोक हुनसक्छ, तर त्यसको एउटा धरातल बनिसकेपछि बल्ल एउटा निष्कर्षमा जाने हो। त्यसैले अब अहिले नै म तपाईँ र म बसेर यहाँ संवाद गरिराखेको स्थितिमा हिजो भर्खर दुईजना नेताहरूका बिचमा भएको संवादका आधारमा सत्ता गठबन्धनका बारेमा छलफल भएको छैन।
सत्ता गठबन्धनबारे छलफल भएकै छैन दुवै नेताको बिचमा।
मैले पाएको सूचना अनुसार
त्यसो ओलीजीले 5 वर्षको प्रधानमन्त्री बनाउन प्रचण्ड तयार भएको होइन, प्रस्ताव राखेको होइन।
अहिले उहाँले त्यो प्रस्ताव अहिले तत्कालै उहाँले त्यो भन्नुभयो भने पनि हाम्रो पार्टी र प्रधानमन्त्री त्यो मुड, मनस्थिति र त्यो आवश्यकता हो भन्ने परिस्थितिमा हुनुहुन्न। किनभने गठबन्धनभित्र भएको समझदारी अनुसारै अहिले हाम्रो पार्टीको अध्यक्षले यो सरकारको नेतृत्व गरिराख्नु भएको छ। जनताले प्रत्याभूत हुने गरिकन केही काम गर्ने गरी इच्छा शक्तिका साथ सरकार अगाडि कुदिराखेको छ। अहिले गठबन्धन र यो समीकरण हेरफेर गर्नेतिर होइन, सरकारको कामलाई प्रभावकारिता दिने सरकारको मुख्य एजेन्डा हो।
त्यसो भए अहिले काङ्ग्रेसलाई सरकारबाट बाहिर आउने कुनै पनि रणनीति माओवादीले बनाएको छैन।
यो गठबन्धनको तत्काल हेरफेर गर्नुपर्ने कुनै त्यस्तो धरातल बनिसकेको छैन। त्यसकारण कार्यनीतिक र तात्कालीन हिसाबले चाहिँ यो गठबन्धन अगाडि जान्छ। मैले अघि गरेको कुरा चाहिँ रणनीतिक र सैद्धान्तिक कुरा हो, किनभने यो देशमा हामीले हेऱ्यौँ नि अहिले
त्यसो कम्युनिस्टहरू मिल्नुपर्छ भने तपाईँको भनाइ एमाले, माओवादी, एकीकृत समाजवादी मिलेर जानुपर्छ, एउटै पार्टी बनाउनुपर्छ, नेपाल कम्युनिस्ट पार्टी।
त्यसमा त कुनै एमाले जो जो सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरेको चाहिँ धनी हुने व्यवस्था या आर्थिक समृद्धि भनेर हामी भन्छौँ, त्यो सिद्धान्तलाई स्वीकार गरेका शक्तिहरूका बीचमा चाहिँ एउटै पार्टी बनाउनु जरुरी छ। किनभने नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूका बीचको चाहिँ के अन्तर छ भने नेपाली काङ्ग्रेसले भनेको समाजवाद अन्तत त्यो पुँजीवादी समाजवाद हो, त्यसको अहिले हामी लामो व्याख्या गर्ने चरणमा त छैनौँ। हामीले भनेको सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार हुने धनी हुने व्यवस्था या आर्थिक समृद्धि या समाजवाद हो। त्यसैले सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गर्ने सिद्धान्तका पक्षधरहरूको एउटा शक्ति, पुँजीवादी समाजवादको चाहिँ सिद्धान्तलाई स्वीकार गर्ने एउटा शक्ति, दुईटा शक्ति भयो भने हामीले भनेको प्रतिस्पर्धाको चाहिँ मोडेलका रूपमा चाहिँ हामीले यहाँको गणतन्त्रलाई भनेका छौँ। बहुपार्टीमा आधारित प्रतिस्पर्धाको मोडेललाई स्वीकार गरेको चाहिँ लोकतन्त्र भनेका छौँ हामीले। किनभने यसरी हेर्दाखेरि अब प्रतिस्पर्धा पनि चाहिन्छ, हामीले एकदलीय भन्ने स्वीकार गरेका छन्, जसरी चाइनामा छ, हामीले त्यसलाई त्यो त स्वीकार गरेका होइनौँ भन्दा बहुपार्टीमा आधारित प्रतिस्पर्धाको लोकतन्त्र नै आजको हामीले परिकल्पना गरेको राज्य व्यवस्था हो। यसरी हेर्दाखेरि यहाँनिर समाजवाद पनि कस्तो भन्ने बहस छ। त्यसरी हेर्दा काङ्ग्रेसले पुँजीवादी समाजवादमा ज्यादा विश्वास गर्दछ, हामी सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरेको समाजवादमा ज्यादा विश्वास गर्छौँ। भनेपछि काङ्ग्रेस बाहेक माओवादी, एमाले, समाजवादी विभिन्न नामधारी हामी कम्युनिस्टहरू ट्रेडमार्क एउटै प्रयोग गर्छौँ, हामी कम्युनिस्ट हो भन्छौँ, समाजवाद स्वीकार गरेका छौँ, सामाजिक न्याय सिद्धान्त हो भन्छौँ। भनेपछि छुट्टिन किन पर्यो? त्यहाँ त केही कुरा छ भने चाहिँ पद प्रतिष्ठा मात्रै बाँकी छ, त्यो त प्राविधिक कुरा हो।
भन्दा बाँकी ती शक्तिहरूका बीचमा आगामी निर्वाचनसम्म जाँदाखेरि एउटा बृहत्तर मोर्चा बनाएर त्यो चुनावमा जाने गरी सोच्नुपर्छ र सैद्धान्तिक रूपमा अघि भनेको जस्तो चाहिँ सामाजिक न्यायको सिद्धान्तलाई स्थापित गर्ने गरिकन अगाडि जानुपर्छ। त्यसो हुँदा मात्रै दुईटा शक्तिका रूपमा चाहिँ मूल रूपमा यो देशमा रहन्छ, अरू केही आउला
यो त नीतिगत र सैद्धान्तिक कुरा हो, तर राजनीतिमा तपाईँलाई थाहा छ बेला बेलामा हाम्रो देशमा नसोचेको घटनाक्रम अगाडि बढेको छ।
आउँछ।
यसपटक केपी शर्मा ओलीको चाहना के छ भन्दाखेरि शेरबहादुर देउवालाई बाहिर हुने गठबन्धनबाट र आफू इन्ट्री हुने, त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई तपाईँहरूले गृहमन्त्री बनाउने, नारायणकाजी श्रेष्ठलाई हटाउने, त्यो कति सम्भव छ?
म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, तत्काल यो गठबन्धनको विकल्प चाहिँ यही गठबन्धन हो। तुरुन्तै त्यस्तो सम्भावना म चाहिँ देख्दिनँ यो संवादसम्म।
तर गृहमन्त्री परिवर्तन गर्न प्रधानमन्त्री तयार हुनुहुन्छ हुनुहुन्न? ठ्याक्कै के हो?
विभिन्न होइन, प्रधानमन्त्री अहिले तुरुन्तै त्यसै गरी एकजना कोही मन्त्रीज्यूलाई मात्रै तुरुन्तै फिर्ता बोलाउने कुराले राम्रो सन्देश जाँदैन भन्ने कुरामा दृढ हुनुहुन्छ। एकजना कोही व्यक्तिलाई मात्रै लक्षित गरेर त्यो पनि सक्रियतापूर्वक सुशासनको क्षेत्रमा मतलब ज्यादै मेहनतका पूर्वक लागिराखेको उपप्रधान सहितको गृहमन्त्रीलाई फिर्ता बोलाउने भनेको त अन्तत प्रधानमन्त्री सुशासनको पक्षमा छैन भन्ने नै म्यासेज जान्छ नि। तर फेरि के हो भने समग्रमा यो सरकार नै आलो पालोको सिस्टम हो। भएका मन्त्रीज्यूहरूले एक चरण काम गर्ने, फेरि अरू भएकाहरूका बिचमा चाहिँ मन्त्रीहरूका बिचमा आलो पालो गर्ने, प्रधानमन्त्रीकै बिचमा आलो पालो गर्ने हामीले भनेका छौँ भन्दा आलो पालोमा जाने कुरामा सिद्धान्त त यो गठबन्धन र चाहिँ यो गठबन्धनभित्रका पार्टीहरू सहमत नै हुनुहुन्छ। यो कुरा पनि थाहा छ कि अहिलेका मन्त्रीज्यूहरू सबैलाई आलो पालोको चलनमा मतलब सिस्टममा जाने हो, उहाँहरू 5 वर्षका लागि मन्त्री होइन, जो कोही भोलि हुनेहरू पनि होइन। त्यसैले म के भन्न चाहन्छु भने सैद्धान्तिक रूपमा आलो पालो गर्ने कुरामा सबै सहमत छन्, एकजना मात्रै कोही मन्त्रीलाई फिर्ता बोलाउने कुराले फेरि त्यो हो।
होइन, गृहमन्त्रीलाई हटाउने सम्भावना छैन अहिले।
अहिले तत्काल त्यस्तो केही छैन।
नारायणकाजी श्रेष्ठले राम्रो काम गर्नुभएको छ।
सुशासनको क्षेत्रमा त राम्रो काम गरेकै मान्नु पर्यो नि। दिनकै करोडौँ रुपियाँ पैसा चाहिँ नि इन्फर्मेसन कलेक्सन भनेर मन्त्री र सचिवले चाहिँ एउटा हिसाबले मिसयुज गरेकै कुरा त थियो, त्यसलाई अन्त्य गरिदिनु भएको छ। अघिल्ला सरकार अघिल्ला मन्त्रीहरूका पालामा भएका कतिपय अपारदर्शी निर्णयहरूलाई त्यसले पारदर्शी बनाएर सुल्टाइदिनु भएको छ, उल्टो गरेका कुराहरू। यसरी हेर्दा समग्रतामा गृहमन्त्रीले राम्रै काम गरिराख्नु भएको कुरा मैले होइन, लोकले नै भनिरहेको छ नि।
त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउने चाहना प्रधानमन्त्रीको छ, त्यो सम्भावना छ कि?
होइन, पहिलो कुरा त उहाँहरू सिद्धान्त त नीतिगत हिसाबले नै सरकारमा आउन राष्ट्रिय स्वतन्त्र पार्टी सहमत हुनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई त गठबन्धन छोडेर नजानुस् भनेर हामीले उसै बेला भनेकै हो, प्रधानमन्त्रीले नै भन्नुभएकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँहरू तुरुन्तै सरकार छोडेर बाहिर नजानुस् भनेकै हो। स्वयं रविजी नै प्रधान के अरे गृहमन्त्रीबाट बाहिर हुँदा उहाँ किनभने संसदको सदस्य नरहँदा उहाँ स्वतः मन्त्री हुन सक्नु भएन। त्यो परिस्थितिमा बाँकी उहाँ नहुँदा पनि गठबन्धनमा त पछिसम्म हुनुहुन्थ्यो, हुँदाखेरि सरकारमा बस्नु पर्थ्यो उहाँहरू। त्यसैले पहिला त उहाँहरू सरकारमा जान तयार भएको उहाँहरूको संसदीय दल र पार्टीले निर्णय गरेर आउनु पर्यो नि। त्यसपछि न अनि बल्ल कुरा उहाँहरूको पार्टीलाई कुन मन्त्रालय दिने, कतिवटा दिने भन्ने कुरा टुङ्गेला र कुन मन्त्रालयमा को जाने भन्ने कुरा उहाँहरूले निर्णय गर्नु होला नि।
त्यसो भए अहिलेको अवस्थामा मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारीमा प्रधानमन्त्री हो कि होइन त? एक वर्षमा पुस 10 गते उहाँ प्रधानमन्त्री भएको एक वर्ष पुग्छ।
सिद्धान्त त या सहमति के हो भने आलो पालोको नै हो। अघि नै पनि मैले चर्चा गरेँ,
होइन, आलोपालो कुरा 2 वर्ष हो नि त प्रचण्डको कार्यकाल।
त्यो प्रधानमन्त्रीको आलो पालो कति छ भन्ने बाहिर आएको छैन। गठबन्धनहरूका बिचमा एउटा समझदारी छ, त्यो समझदारी कायम गरेर कार्यान्वयन गरेर जान्छु नै भनिराख्नु भएको छ प्रधानमन्त्रीले। मन्त्रीहरूको सम्बन्धमा आवश्यकता अनुसार आलो पालो छ। मलाई लाग्दछ गठबन्धनका बिचमा आवश्यक समझदारी बनाएर मन्त्रीहरूका बिचमा आलो पालो होला र तत्काल अहिले गठबन्धनै ठुलै हेराफेर हुने स्थिति चाहिँ म देख्दिनँ।
तर मन्त्रीहरू चाहिँ फिर्ता बोलाउने, मन्त्रीहरूले राम्रोसँग काम गर्न सकेन भने कतिपयको आलोचना भइरहेछ नि त।
फिर्ता बोलाउने भन्ने भन्दा आलो पालो भन्ने शब्दै मिठो हुन्छ जस्तो लाग्छ।
होइन, फिर्ता किन नबोलाउने? काम गर्न नसक्ने मन्त्रीलाई किन राखिरहने?
केही मन्त्रीहरूले गर्न सक्नु भएन होला, केही मन्त्रीहरूले त मजाले गरिराख्नु भएको छ नि त। फेरि अहिले मलाई व्यक्ति नै किटेर भन्न लाग्नुभयो नि त, त्यो अलि जटिल कुरा हो।
कुन कुन मन्त्रीले काम गर्नुभएको छ भन्नुहोस् ल, तपाईँको नजरमा ठ्याक्कै भन्नुहोस्। छैन व्यक्ति तपाईँ आज किटान गर्नुहोस् छैन। है माधवजी भन्नुहोस् ल, 4 जनाको नाम भन्नुहोस् ल राम्रो काम गर्ने मन्त्रीलाई।
ऋषिजी, मलाई यो अब अहिले त्यतातिर नमुछ्नुहोस्, तर यो क्याबिनेटमा राम्रो गर्ने पनि मन्त्रीहरू हुनुहुन्छ।
होइन, तपाईँले जनतालाई बताउनुहोस् न को को हुनुहुन्छ, 1 2 3।
अब राम्रो गर्ने मन्त्रीहरूको बारेमा म अहिले फैसलै गर्ने त्यो तहको न्यायाधीश त भइसकेको छैन।
होइन, तर पनि तपाईँले पाएको इन्फर्मेसन दिनुहोस् न जनतालाई।
अब म गठबन्धनभित्रकै एउटा सांसद हुनुको नाताले मलाई सांसद नभएको भए तपाईँले भनेको 1 2 3 4 मन्त्रीहरूको नम्बर दिन म सक्थेँ, सक्छु अहिले पनि। तर सार्वजनिक रूपमा म संसदको सदस्य हुनुको मर्यादा कायम गर्दै क्याबिनेटभित्रका राम्रा काम गर्नुभएका मान्य मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। नराम्रा या कामको पर्फर्मेन्स देखाउन नसकेका मन्त्रीज्यूहरूका कारण सोलो डोलो सबै मन्त्रीहरूलाई एउटै बास्केटमा राखेर ठोक्ने कुराको चाहिँ म पक्षधर छैन। राम्रो गरेकालाई प्रोत्साहित गर्नुपर्छ, कमी कमजोरी भएको
त्यसो भए राम्रो काम गर्ने मन्त्री को त? नारायण श्रेष्ठ, सुदन किराँती,
राम्रो काम गरेका मन्त्रीज्यूहरू नि यो क्याबिनेटमा हुनुहुन्छ, गरिरहनु भएकै छ।
को भन्नुहोस् न, दुईजना कि तिनजना?
मैले भने
तपाईँको पार्टीको तर्फबाट दुईजना मात्रै हो।
संसदको सदस्य
रेखा शर्मा,
नभएको भए म मान्य मन्त्रीजीहरूको नामै लिएर भनिदिन्थेँ।
शक्तिबहादुर बस्नेत, तपाईँको पार्टीबाट चारजना मन्त्री हुनुहुन्छ, कसैले राम्रो काम गरेको छ भन्नुहोस् न मलाई?
कमसेकम संसदको सदस्य नभएको भए म भन्थेँ। संसदको सदस्य भएको हुनाले त्यति गरिमामा म बस्छु। अहिले मन्त्रीहरूले राम्रो काम गरेका मन्त्रीहरू पनि क्याबिनेटमा हुनुहुन्छ।
चारैजनाले राम्रो काम गरेका छन्। पूर्णबहादुर खड्काले कति राम्रो काम गर्नुभएको छ, उप प्रधानमन्त्री, रक्षा मन्त्री।
होइन, म फेरि पनि भन्न चाहन्छु कि क्याबिनेटमा राम्रा काम गर्ने, मेहनत गरिराख्नुभएका मान्य सदस्यहरू पनि हुनुहुन्छ,
अर्थमन्त्रीले राम्रो काम गर्नुभएको छ प्रकाश शर्माले।
क्याबिनेटमा हुनुहुन्छ। म यो त्यो भनेर मन्त्रीहरूका बारेमा व्यक्तिगत रूपमा र मन्त्रालय किटेर म भन्दिनँ। त्यो म अहिले किनभने त्यति विघ्न प्रकारको स्वतन्त्र पनि म छैन, काहीँ न काहीँ म बाँधिएकै छु नि त। मैले प्रतिनिधि सभाको सदस्यको जिम्मेवारीमा भइराख्दा त्यो गरिमामा बस्नुपर्छ। फेरि पनि म भन्न चाहन्छु, काम नगरेर सीमामा रहेका मन्त्रीहरू र मेहनत गरिराखेर परिणामका लागि मेहनत गरेकाहरूलाई फेरि एउटै बास्केटमा राखेर सोलो डोलो कसैले काम गरेनन् भन्ने हुन चाहिँ
होइन, तपाईँले बताउनु भयो, तपाईँकै जिल्लाका छ नि स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले राम्रो काम गर्न सक्नु भएको छ, बताउनु जनतालाई।
फेरि मात्रै भने मैले अघिल्लै उत्तर चाहिँ दोहोऱ्याउनु पर्ने हुन्छ। म एउटा स्वतन्त्र नागरिक भएको भए तपाईँले जस्तो 1 2 3 4 भन्न सक्थेँ, भन्नुहुन्छ भने म सक्छु। तर फेरि म त्यति धेरै
तर भनिदिनुहोस् न आज माधवजी, किन लुकाउने?
स्वच्छन्द स्वतन्त्रता छ भनेर एकदम अहिले करिस्मेटिक कुरा गरेर त्यसले राम्रो संस्कृतिको प्रशय हुन्छ भन्ने पक्षमा म चाहिँ
तपाईँले फालेको राज संस्था अब जुर्मुराइरहेछ र गणतन्त्रमाथि प्रहार गरिरहेछ, तपाईँ के भन्नुहुन्छ?
होइन। आज होइन, राजा ज्ञानेन्द्रले पत्रकार सम्मेलन गरेर श्रीपे छोडेर शीतमाथि जङ्गलमा जाने बेलामा सँगसँगै पछाडि पछाडि चाहिँ हाम्रो देश नरेश भन्दै नारा लाउने मान्छे पनि थिए नि त्यस बेला। त्यो बिर्सिनु हुँदैन नि हामीले। 250 वर्षसम्म शासन, सिँगी शासन व्यवस्था यस्तो धेरै चर्को थियो कि संविधानभन्दा माथि भएको नरेश, त्यस्तो प्रकारको राजतन्त्र 250 वर्ष त त्यसले कहीँ न कहीँ मान्छेहरूलाई गुण लगाएको होला भन्दा केही मानिसहरू त्यसका लागि चाहिँ अगाडि पछाडि लाग्ने कुरालाई हामीले किन यति धेरै ठुलो महत्त्व दिएको, म त्यो चाहिँ दङ परिराखेको छु।
जनता सडकमा आयो त राज संस्था चाहियो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्यो भनेर आइसक्यो त सडकमा।
त्यो अस्ति बल्खुमा आएका मान्छेको कुरा गर्नुभएको होला, सबैलाई ब्याङ्कको ऋण मिना गर्छु भनेर बोलाएको हो नि। तिनै जम्मै मान्छे भोलिपल्ट राजतन्त्रभन्दा सिफलको चौरमा त गएनन्। त्यसैले मान्छे कि त यो संसार आशमा छ कि यो संसार त्रासमा छ। संसारभरको कुरा गर्दा आशै आशले केही मानिसहरू कस्तो हुँदो रहेछ भनेर हेर्न बल्खु जानुभयो, सबै राजतन्त्र र राजा माग्न गएका होइनन् त्यहाँ। त्यसैले म के भन्छु भने यसका बारेमा जे अहिले हाम्रो मूलधारका मिडियाहरूले स्पेस दिनुभएको छ, ठुला भनिएका राजनीतिक शक्तिहरूले चाहिँ एउटा व्यक्तिसँग प्रतिस्पर्धा गर्ने भनेर खुब बहादुरी गरे भनिराख्नु भएको छ, किन यस्तो गरेको म आफैमा पनि दङ्दासै परिराखेको छु। यो जरुरी होइन। अहिले भटाभट सरकारले राम्रो काम गर्दै जाने अनि राष्ट्रका कमन इस्युहरूमा सत्ता पक्ष र चाहिँ प्रतिपक्षका बिचमा एउटा समान धारणा बनाएर अगाडि जाँदै गर्ने, अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ सत्ता पक्ष प्रतिपक्ष एक भएर आफ्नो राष्ट्रको चाहिँ स्वार्थलाई केन्द्रमा राखेर डिलिङ गर्ने, राम्रो काम गर्दै गइसके पछाडि यो व्यवस्था विरोधी यस्ता चाहिँ मतलब हुलुज्जत गर्ने शक्तिहरू आफै पछि बिस्तारै किनारा लागेर गइहाल्छन् नि। यो अराजकता, यो व्यथिति, यसलाई धेरै हामीले चर्चा गर्न थाल्यौँ भने यो त के के नै बहादुरी काम गरेँ भनेर झन् त बढी हल्ला गर्छ यसले। अहिले यो राम्रो भइराखेको छैन। त्यसैले मूलधारका मिडियाले पनि यसलाई चाहिने भन्दा ज्यादा प्रचार गर्न जरुरी छैन, त्यो आवश्यकताभन्दा ज्यादा बढी भयो। र प्रमुख राजनीतिक शक्तिहरूले पनि बेकारको एउटा चाहिँ अराजक झुन्डसँग एउटा व्यक्तिसँग के को पैठोजोरी खेलेर बसेको, त्यही हो त हाम्रो हैसियत भइहाल्छ नि। हामीले ल्याएको लोकतन्त्र यही हो नि, हामीले त व्यवस्थाका विरुद्ध बोल्न पाइँदैन भने ऋषिजी,
तर लोकतन्त्र ल्याउनु विधिको शासन हाम्रो देशमा आज पनि छैन भनेर जनताले भन्छन्, कानुनी शासन छैन भन्छन्।
अनि
र गणतन्त्रमा जनताले के पाए त? व्यवस्था परिवर्तन भयो, अवस्था खोइ परिवर्तन भएको।
विधिको शासन त छ यहाँ होइन, तर मैले के भनेको भने हामीले ल्याएको लोकतन्त्र त बोल्नै नपाउने, विरोधै गर्न नपाउने राजाहरूको जस्तो निरङ्कुश व्यवस्था होइन नि। तब त यो लोकतन्त्र सुन्दर छ, तब त यो गणतन्त्र सुन्दर भयो त। यदि हामीले लडेर लोकतन्त्र गणतन्त्र नल्याएको भए के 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 नाम गरेका साथीहरू अहिले सडकमा मनलाई उफ्रिन पाउँथे।
तर अब यो लोकतन्त्र छ भनेर छाडा भएर ज्यादी विधि अराजकता गर्न पनि छुट छैन, त्यसमा केही कठोर हुनै पर्दछ। किनभने विभ्रम पैदा गर्ने, म पुरै जनतालाई चाहिँ एउटा हिसाबले चाहिँ कि कर्तव्य विमूढ बनाउनेतिर गइराखेको छ, त्यस्ता कुराहरूलाई निरुत्साहित गर्नुपर्दछ।
राजावादीहरूले तपाईँलाई संसदमै च्यालेन्ज गरेका छन्, चेतावनी दिएका छन्,
हामीले पनि च्यालेन्ज गरेका छौँ नि,
राज संस्था फर्काउँछौँ, ज्ञानेन्द्र शाहलाई राजा बनाउँछौँ भनेर ज्ञानेन्द्र बहादुर शाहीले भने होइन,
हामीले भनेका छौँ नि राजावादीहरूलाई संसदमा के भनेका छौँ भने यो देशमा आजको दिनमा राजा छैनन्। हाम्रो नियमावली, हाम्रो संविधान र हाम्रा सबै ऐन कानुनहरूले राजा चिन्दैन। त्यसकारण राजाका बारेमा
तर उनीहरूले त राजा भनेर सम्बोधन गरिरहेछन् संसदमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई।
त्यही भएर हामीले भनेका छौँ नियमावलीको अनुसार हामीले त्यहाँ नियमापत्ति गरेका छौँ।
तपाईँहरू चुप लागेर बस्नुहुन्छ,
तपाईँले यो कुरा पनि राम्रोसँग हेर्नुहोस् कि एकपटक फर्केर नियमावली र संविधानभन्दा विपरीत बोलेका कुराहरूलाई सामान्य सभामुखको ध्यान आकर्षण गराएर रेकर्डबाट हटाइएको छ, रेकर्डबाट हटाइएको छ, हटाइएको छ।
तर खोइ त सभामुखले कारवाही गरेको, रेकर्डबाट हटाएको।
3 पटक ती विषयहरू रेकर्डबाट यस्ता संविधान र नियमावली विपरीत जसरी राजावादीहरूले संसदमा बोल्नुभएको छ ती कुराहरू रेकर्डबाट हटाइएको छ। नहटाउँदासम्म हामीले नियमापत्ति गरेका छौँ, सामान्य सभामुखको चाहिँ ध्यान आकर्षण गराएका छौँ। कतिपय सम्बन्धमा बैठकहरू स्थगित भएर एउटा सहमति गरेर तिनलाई हटाउने सहमतिका साथ अगाडि बढिएको छ। त्यसैले संविधानभन्दा माथि र बाहिर कसैलाई जान छुट छैन। त्यो त झन् संसदमा त हुने कुरै भएन, सडकमा पनि त्यो कुरा पाइँदैन।
तर एकजना दुर्गा प्रसादले तपाईँहरूलाई आज थरथर थरथर पारिदिनु भएको छ।
जसले गल्ती गरेका छन्, जसले चाहिँ कमजोरी गरेका छन् ती बेसगरी काँपेका होलान्। गल्ती नै नगरेका र मतलब लडेर भिडेर आँसु रगत पसिनामा गएर हामी जस्ता ज्यानमा गोली बोकेर हिँडेका चाहिँ योद्धाहरूलाई केही डर छैन। हामीले भन्यौँ हामी त विरोधको सामना गर्न नि तयार हुनु पर्यो नि, राजा होइनौँ नि हामी, तब त यो गणतन्त्रको सुन्दर पक्ष त्यो हो। त्यसैले दुई चारजना मान्छे उफ्रिन्छन्, कराउँछन्, विरोध गर्छन्, बौलाउँछन्, त्यो गर्न दिनुपर्छ। तर यहाँ त बडो अनौठो कुरा के भयो भने मूलधारका सबै मिडिया नै बौलाउने जस्तो भयो, मूलधारका राजनीतिक पार्टीहरू नै बौलाउने जस्तो भयो। किन बौलाएको यो? थब आफ्ना काम गर्नु नि, मतलब प्रतिपक्षले रचनात्मक प्रतिपक्ष भएर चाहिँ सरकारका कमी कमजोरीका बारेमा आलोचना गर्नु, केही न केहीको अराजकसँग चाहिँ मतलब न्यु खोज्न गएपछि के जाति चलाएपछि गन्ध आउँदैन? हाम्रो नेपालीमा उखान छ नि, तपाईँ के जाति चलाउन जाने अनि गन्ध आयो भनेर बहस गर्ने। त्यसैले मेरो मूलधारका सबै मिडियाका साथीहरूलाई पनि त्यही अनुरोध छ, यो के जाति चलाएर गन्ध ल्याउने काम नगरौँ। थब मूलधारकाले पनि राम्रा कुराहरूको र सरकारकै खबरदारी गर्नेमा जाउँ। ए यति मान्छे जम्मा भयो भनेर बेकारको चाहिँ
राज संस्था ल्याउने रे क्या उहाँले जिम्मा लिनुभएको छ अरे, पूर्व राजा ज्ञानेन्द्र शाह राजा बनाउनु जिम्मा नै उहाँले लिनुभएको छ अरे।
अब यो ऋषिजी, म एउटा कुरा के भन्छु भने नि, व्यवस्था फेर्छु भन्न जति सजिलो छ नि, व्यवस्था फेर्नलाई त्योभन्दा हजार गुणा गाह्रो छ। 7 सालमा नेपाली काङ्ग्रेसले राजा फाल्ने भनेर हतियार उठाएको होइन, 2007 सालमा। त्यति बेला हाम्रा जनयुद्धका बेलामा त्यस्तो भएन, बरु उस बेला त काङ्ग्रेसले प्लेन अपहरण गरेको, त्यही होइन। 28 सालमा तात्कालीन माले पछि चाहिँ एमाले चाहिँ हतियार उठाएको होइन। 52 सालमा हामीले हतियार उठायौँ। हामीले के भन्यौँ भने हामी मात्रै होइन, हामीले त तात्कालीन विद्रोही र चाहिँ राजा विरोधी संसदवादी दलहरूको गठबन्धन बनाएर त्यसपछि व्यवस्था फ्यारेको भन्दा हामी 70 वर्ष लामो सशस्त्र क्रान्ति र शान्तिपूर्ण आन्दोलनको फ्युजन गरेर बल्ल व्यवस्था परिवर्तन गरेको। व्यवस्था परिवर्तनको कुरा भन्न जति सजिलो छ, नारा उराल्न जति सजिलो छ, जीवन व्यवहारमा लागू गर्न गाह्रो छ। त्यसमा थप मेरो हजुरबाको पुस्ता, मेरो बुवाको पुस्ता र म, हाम्रो तिनवटा पुस्ताले जिन्दगीभर व्यवस्था परिवर्तनका विरुद्ध लड्यो र तिनवटा पुस्ताले राजासहितको व्यवस्था चाहिँ सम्पूर्ण रूपमा नेपालका लागि चाहिँ अयोग्य छ भनेर ठहर गरेर फ्याँकिएको हो। र राजा राजतन्त्रभन्दा अरू विकल्प र आजको गणतन्त्रभन्दा उन्नत व्यवस्थाका बारेमा कसैले बहस गर्छ भने नेपालको नयाँ युवा पुस्ताहरू त्यो बहसमा जाला। मेरो हजुरबा, मेरो बुवा र म, हाम्रो तिनवटा पुस्ता अहिले यो राजासहितको व्यवस्था चाहिँ गलत भयो भनेर 70 वर्ष लामो जो व्यवस्था परिवर्तनको आन्दोलनमा गएर आयौँ नि, यो पुस्ताले र नयाँ पुस्तालाई जोडेर हेर्नुभयो भने मिल्काइएको चाहिँ त्यो रसातलमा लगेर गाडिएको चियान भुतलेर चाहिँ कोही आउँदैन र सबै स्पष्ट भयो हुन्छ यसमा।
Thank you so much Madhavji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
नमस्कार।